फेरि पनि welcome छ तपाईँहरूलाई मेरो न्यू डे एन्ड न्यू भ्लगमा है। सो तपाईँहरूलाई थाहै थियो अहिले चाहिँ मम्मीहरू हुनुहुन्न थियो भनेर, जसले मेरो प्रिभियस भिडियो हेर्नु भएको थियो है, मम्मीहरू चाहिँ बेङ्गलोर जानुभएको थियो। सो मम्मीहरू आज रिटर्न ब्याक हुनुभयो अनि एकदमै बिहान रिटर्न हुनुभएको थियो। मैले चाहिँ सबै क्लिप्सहरू रेकर्ड गरिरहेको छु अनि यो इन्ट्रो भिडियो चाहिँ आफ्टर that गर्दैछु, किनभने चाहिँ बिहान मैले इन्ट्रो क्लिप्सहरू चाहिँ केही बनाएको थिइनँ, उनीहरूले एकदमै हतार हतार छिटो आयो क्या। अब हामीले चाहिँ अलिक लेट आउँछु भनेको थियो 11 बजी जस्तै। सो हामी चाहिँ त्यही हिसाबले नै हिँडिरहेको थियो, बट जस्तो उठेर हामी चाहिँ चिया साय पिएको थियौँ त्यस्तै आइपुग्नु भयो हो। अनि मैले इन्ट्रो भिडियो बनाएको थिइनँ। सो अब चाहिँ म त्यो भिडियो क्लिप्सहरू राखिदिन्छु, तपाईँहरू हेर्नुहोस् है अनि इन्जोय गर्नुहोस्। मेरो नानी चाहिँ उहाँ मम्मीहरूलाई देख्ने बित्तिकै यस्तो छिटो कुदेर गएँ, हेर्नुहोस् न।
Yeah, hello, we are back.
मम्मीहरू चाहिँ 11 बजी आउँछु भन्नुभएको थियो, तर ट्रेन आज छिटो भएछ, सो छिटो आइपुग्नु भयो। खुसी भयो। यस्तो पो हुन्छ त कन्टेन्ट क्रिएटरको घरमा।
सानोको कस्तो याद आएको हामीलाई, नातिनीको याद आएको कस्तो हामीलाई। अस्तिसम्म खाली न खाली कहाँबाट आएको यो भन्दा
अँ अहिले त झ्याउ झ्याउ भयो त घरमा भन्दैछ।
ठुलो पापाले ल्याइदिनु भएको र के हो यो?
वा खुसी भयो।
अम्बो
सुई सुई घुम्दैछ यहाँ, नानीले जान्छ जान्दैन।
भेनाले के दिनुभएको रे कि मसबाट ट्रेनबाट के हो?
कति मजाले कुद्दैन तल, तर नानीले कहाँ तान्नु सक्छ
नानीले जान्दैन नि।
गर्दैछ। ला खाने भनेर खाँदैछ के हौ सोनाले त।
ए ल तिम्रो फ्यानी ए
ए सानोलाई
अरे के हो अनि? वा
यो खेल्नु त्यो खेल्नु भन्दैछ।
दुइटै दुइटै हो तिम्रो।
दुइटै हो, दुइटै भन्नु
thank you भन, खै thank you भनेको
राङ्गापानीबाट त होला कति लिन्छ
छिटो न।
हजुर
टोटोमा कति लिन्छ?
ए
5 जनाको 150 रुपियाँ।
वाउ
म त उठिएको क्या, उठेपछि टक्क टोइलेटमा यसो बाहिर हेरेको त रङ्गापानीको रहेछ।
ल म घुमाइदिन्छु ल।
त्यसै पनि
ला
ए
बल्ल बल्ल भेटेछ गर्नुहुँदैछ।
अब बल्ल बल्ल त हेर्दैछ त हौ 8-9 महिनामा। ए 8-9 दिनमा, 8-9 दिनमा।
8-9 महिना लागेको छ।
नानीको उयो जगअप गर्दा चाहिँ पनि पानी तताइदिएको थिएछ त, नुहाइदिन्छु म
यस्तो होइन, यस्तो यस्तो
हो
अहिले, होस् न।
यहाँ हेरे।
ऊ तल हेर,
ए के ए होइन, त्यहाँबाट अनि घुम्दै थियो
उठाइ त हालिहाल्छ।
ऊ हेर, ऊ हेर, ठुलो बाबाले गरिदिनु।
त्यसलाई के थाहा,
कति ल
समात्नु हुँदैन है, समात्नु हुँदैन ल।
समातिहाल्नु, फर्क्यो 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 फर्क्यो।
हे भगवान्, म त के गर्नु भन्दैछ हेर खुसीले।
म पागल हुन्छ आज यत्रो दिन एक्लै हुँदा है।
भगवान्, म त खुसी भयो भन्दैछ। उसलाई डोरेमोन झन्
के कति
Wow, don't touch, don't touch.
no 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 no, अझ राम्ररी घुमाइदिनु। म त नुहाइहाल्छु, यस्तो भइसकेन
नुहाउनुहोस् न, जानुहोस् नुहाउनुहोस्।
लु नुहाइहाल्नु नुहाइहाल्नु, फ्रेस हुनु, सबैजना फ्रेस हुनु।
नानी।
अब
के गर्नु?
के के ल्याउनु भयो अब अनबक्सिङ गरौँ त।
पुजु आइज।
सबैजना फ्रेस हुनुभयो होइन?
यस हजुर,
पुजु पनि छ यहाँ।
के सब सामान
त्यसलाई यहाँको हेर्नु ल, यहाँ के के छ। बोलाउनु त त्यसलाई नानी पुजुलाई।
लु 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 के के ल्याउनु भयो अनबक्सिङ सुरु।
लु लु लु, कोकोलाई के के ल्याइदिएको अब हो?
कसैलाई केही ल्याएको छैन ल्याउनु त। निकै ठुलो बोको दिएछ, सरमै हुन्छ
यही बोकेर हिँडिरहेको छ सडकमा।
यसलाई नि त नुहाइँदै गरिदिएको। आऊ
यो चाहिँ के हो? यो तिम्रो स्टाइल हो?
त्यो अगाडिको पङ्स हेर्नु न उहाँ।
खै
फेरि सबैले पकाउनु आउँछ त अनि।
ए सक्यो होला नि त, छैन नि त्यसो भने।
यहाँ हजुरको लागि ल्याइदिएको सामानहरू लिन आउँछ रे।
फिनिस भयो त बेबी, त्यो फ्याँका जाऊ, डस्टबिनमा गएर हालेर डस्टबिनमा हाल्दै जाऊ।
प्रिया, मेघना, अञ्जली आइज।
अलिक प्रियाले यस्तो गर्नु होला नि त। के छैन प्रिया, चिकन मसला छ, साम्बर मसला छ। साम्बर बनाएर खुवाउँछु म तिमीलाई, चिकन बिरयानी खुवाएर खुवाउँछु हो।
ल ल ल ल, वाउ क्रिसिया तिम्रो बोतल हेर उहाँ। नानी ऊ वा ऊ ए
पहिला धोएर,
कपडा खोलिदिनु भनेपछि त्यो जामा लगाइदिनु भन्दैछ म।
यो जाम होइन।
पहिला पखालेर प्रिया त्यो धुनु आउनु पर्दैन हौ।
I am princess.
ए पूजाको लागि यो टिफिन।
ए
Wow, खै तिमीले thank you भनेन त नि नानी। अञ्जली यो अलिकति पखाल्दैन बुनु, आइ अलिकति पखाल्दै त, यसले मुखमा हालिहाल्यो।
यो उहाँको दामी अरे हौ ड्याडी, दामी एकदम
यो एउटा पर हाम्रो नानीलाई कुकुरलाई हो,
यहाँ आउनु
अँ
यो चाहिँ एउटा चाहिँ क्रिसियालाई।
ए अँ हुन्छ होला, हुनु त हुन्छ हुन्छ।
हुन्छ नि, ठुलो छ।
हुन्छ नि प्रिया?
अँ त्यो ऊ खाऊ।
ल
गयो होला।
लाग्छ हौ
ड्याडीको टी सर्ट दिइहाल्नु ड्याडीलाई।
टी सर्ट किन्छ
त्यहाँ कहाँ किनेको थियो
हजुरले दिदी किन्नुभएको थिएन टी सर्ट?
अस्ति मम्मीले ल्याइदियो टी सर्ट,
खै त्यसले त नानी मेरो कालो जिन्सको प्यान्ट त्यही भनेर हामी कति गयौँ हिजो त्यो कलकत्ता बजारमा धरी, कलकत्ता बजारमा धरी गयौँ फेरि हामी।
जिनको प्यान्ट ल्याइदियो नि।
यो खोल त निकाल्छ त्यो अब सक्यो भने। अनि गयौँ कि फेरि के भयो भन्नुहोस् त, इलास्टिक भएको त्यो पकेट पकेट भएको ल्याउनु खोजेको साइज छैन। जिन्सको प्यान्टको छ तर कुन चाहिँ साइज ल्याउनु। यो मैले अस्तिको हाफ प्यान्टमा लगाएर हिँड्नु ल।
खै
मम्मीको यो
होइन मम्मीको छ।
कसलाई यो चाहिँ? यो चाहिँ कसको?
यो ड्याडीको त्यो ल्याउन म देखाइदिन्छु।
डेडीको त्यो पनि होइन नि, देखाउनुहोस् त डेडी, यस्तो खोलेर हेरौँ।
योपालिमा उयो
त्यो व्हाइटवाला
खोलेर देखाउनु न, मैले ल्याइदिएको योपालि चाहिँ खोलेर आइदिनु।
आस दामी वाला रहेछ है यो त। अँ मन पर्यो।
यो एउटा उयो ल्याएको थिएँ, कति राम्रो खालको रहेछ।
ड्याडी एकदम यङ।
एउटा उयो ल्याइदिएको।
यहाँ ल्याइदिनु नि त नि, यहाँ राख्नु।
अँ राख्दै गर्नु न यहाँ अहिले खोल्नु।
ए तावल, दुईवटा तावल ल्याएको छु मेरो त्यो उयसमा, उ त्यसमा लाउने के
ल।
ए
आउँछ भने त्यो फेर्दै एउटा भयो। यहाँ राख्नु, यहाँ राख्नु।
पखालिहाल्नु हुन्छ नि। ल दुईजना कुन मन पर्छ
लु यो दुईवटामा कुन मनपर्छ त्यही छान, दुईजना एउटा एउटा। त्यो किन झर्छ कि छैन?
यो चाहिँ मलाई र अन्जुललाई
ए यो चाहिँ मम्मीले नानीलाई ल्याइदिनु ल नानी हो तिम्रो लागि हेर के के छ
लैजा, जुन चाहिँ मनपर्छ।
ए मैले ल्याइदिएको नानीलाई।
यहाँ। ओ हजुरआमाले के ल्याइदिनु भएको छ तिमीलाई?
वाउ क्रिसिया, ए उहाँ हेर न, उहाँ
ओ के छ यहाँ?
छैन रे छैन। तिमीलाई खोलिदिनु
खोलिदिनु अरे, अब लगाइदिइहाल्नु।
लगाइदिनु लगाइदिनु।
खोलिदिनु।
कुन चाहिँ मन पर्यो तँलाई? त्यो कालो मन पर्यो? ठिकै छ, यो दियो नि त मलाई। त्यो राख्दैन
कुन चाहिँ यो? 5 नम्बर भएको भए चाहिँ हुन्छ होला हौ।
होइन होइन, यो खुल्छ,
होइन, दुईजना एउटै ल्याएको।
वाउ वाउ,
त्यो खुल्छ खुल्छ अलिक दिनमा। यो चाहिँ किन ल्याउनु भएको यस्तो केपहरू चाहिँ
यो उयसमा यो मेरो, यो
अरे खोइ योगिता दिदीले किनिदिएको होला यो।
दिदीले?
यो मेरो, यो उसको, यो उहाँ घाम कस्तो थियो त
ए तर अँ उहाँ त लाउनु पर्यो नि त है।
यता यता तल कुन चाहिँ राम्रो देख्छ? ल
मलाई फेरि जेठाजु पनि ढाक्न सजिलो हुन्छ।
ठुलो भयो छ।
अब ए झन्डै हेर्ने हुँदैन भनेको
वा खै चेन पछाडि चेन छ कि छैन?
छैन, यता आइज नि,
ए दामी।
मम्मीले हेर्ने फेरि सानो हुन्छ भनेर।
यता आऊ त, अलिकता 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 अलिकता
वा त्यो त गोवा जान आँट्यो क्या मेरो छोरी त।
ल लगाइदिए त। देखा न, उता यता यता यसो न है। ए त्यो पनि बोतल दियो अरे,
त्यो बोतल नै पक्रिदिइहाल।
हेर्नु न।
उसलाई त्यो घाँटीमा त्यो माथिबाट ठ्याक्क लगाइदिनु न,
ए त्यो चाहिँ निकालिदियो अरे। माथिबाट टक्कै राखिदिनु।
हेर्नु मम्मी,
यसो माथिबाट लगाइदिनु न, यसरी यसो लगाइदिनु।
यसले कुन लाउँछ अरे?
दुइटै कुन चाहिँ हुन्छ भने कुन चाहिँ राम्रो देखिने खुट्टामा?
ल
लगाऊ लगाऊ लगाऊ।
लगा बाबा लगा। ए त्यो चुल चाहिँ गरिदिनु न फेरि।
भर्खर यो नुहाएर चुल चिसै छ नि त।
हेर्नु न कुन चाहिँ राम्रो देखियो।
नानी यता यो पनि छ त।
कालो राम्रो देख्यो कालो।
नानी हजुरआमाले यो पनि ल्याइदिनु भएछ त।
यो भयो नि।
ए
अब यो लगाइदिने खै हुन्छ कि
मेरो
होइन मम्मी नलाइदिनु न सबै अलिक हुन्छ हुन्छ।
हुँदैन? होइन हुन्छ कि हुँदैन, मलाई कस्तो टेन्सन भएको छ। कल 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 त्यो खोल,
फेरि अब खोलौँ भन्छ, लु खोल्दै।
कल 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 यो लगाइदिनु। ल खोल खोल। होइन यो हुन्छ, यो मलाई कस्तो लागेको सानो खुट्टामा चाहिँ
यसलाई नयाँ कपडा नयाँ लगाउनु मन लागेको छ।
होइन, त्यो खुल्छ नि त अलिक दिनमा लगाएर, अहिले पो नयाँ नयाँ छ र।
नयाँ त हेर्न यस्तो
प्रिया,
हजुर।
लाउनु नि नाम्दो रहेछ।
यसलाई पनि नयाँ नयाँ कपडा लाउनु मन लागिहाल्दो रहेछ।
अँ, आजकल फेरि अँ ब्ल्याक राम्रो देखिएला।
ब्ल्याकै राम्रो छ है।
आजकल फेरि नि जामा पुरा लाउनु मन रहर गर्ने भएको छ।
वा भयो नि, मलाई त कस्तो लाग्दै थियो हुँदैन भनेर। ए अब चाहिँ यो ल ए सना खै के अब यो
खै नो अरे हौ, मन परेको छैन अरे, उसलाई लाउँदिनँ।
अलिकति लगाउनु न त।
वा
कस्तो ब्युटी देख्यो। वाह। के भनेको नि त।
यो दामी छ, यो मलाई मन पर्यो।
यो मैले लगाइदिएको यो गीताले किनिदिएको हेर्नुहोस् न। मम्मी जेठाजी पनि ढाक्नु पर्दैन, ए सम्झी पनि ढाक्नु पर्दैन, यस्तो लगाएर हिँड्नुहोस् भन्छ घरि यसरी फोटो खिच्नु आउँछ घरि यसरी।
त्यो टोपी चाहिँ मलाई एउटाले किनेको थियो कि।
घाममा गोवातिर बम्बईतिर
राखिराख्नु, गोवा जाँदा लानुपर्छ। म त गोवा जान्छु नि अब।
म राखिदिन्छु ल नानी।
भयो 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 भयो।
म त गोवा जान्छु नि भन्दै नि।
यो मेन रोड ले अब गोवा जानुपर्छ नि घुम्नु।
म ठुलो पापालाई लगाइदिएको लगाइदिएछु मेरो छोरीले चाहिँ।
यो चाहिँ मैले नि नानी
के अरे यो चाहिँ?
यो अन्जु नानीलाई, यो मन्जु नानीलाई
साडी। ए अँ दामी छ। के साडी भन्छ यसलाई?
बनारसी भन्छ कि के भन्छ बुझ्नु नानी
यो मेन्डल अन्जलीलाई सर्ट
खै
मद्रासको हौ। एउटा अन्जु नानीलाई एउटा मन्जु नानीलाई।
अँ दामी छ।
त्यो चाहिँ
ढोङ ढोङ।
उहाँ न ठुलो पापालाई चाहिँ के गरिदिएको हौ?
भेनाजुलाई भन्न, म त यहाँ आँखा देख्दिनँ। ए यो
त्यो क्लिप लगाएको हुन्छ नि त, स्ट्याप्लर हुन्छ।
मैले गरेको थिएँ कि।
त्यो चाहिँ मेरो
त्यो होइन लाउने, यो लाउने।
ए यो वाला कुर्ती मन पर्यो, तर
सर्टवाला ए छ्याङछ्याङ
यस्तो यस्तो।
छ्याङछ्याङै छ त अनि।
भित्रदेखि लाउँछ नि त हो, त्यो त्यस्तै हो स्टाइल।
ए भित्रबाट त्यो इनर लगाएर लाउने हो यो। अँ बुझेँ मैले त्यो उयोहरूले लाउँछ नि मुनि, त्यसरी भित्रबाट इनर लगाएर क्या माथिबाट।
यो त के गरेको हौ?
यस्तो देखा त।
ए यहाँ गर्दैछ है, लाउँदैछ है, त्यसले तिम्रो छोरीले।
तल मन राम्रो देख्यो।
ओइ प्रिया।
ए यो लसुनको मात्रै अचार छ कि मलाई राम्रो हुन्छ, प्रेसर डाउन हुन्छ भनेर साउथबाट उहीँबाट लिएर आएको।
राम्रो छ।
खालि लसुनको।
साउथको मसलाहरू, साउथको।
यो सबै उताको साउथको मसलाहरू।
यो साउथको मसला राम्रो हुँदो रहेछ है। मैले ए
ए यो चाहिँ के हो? फालुदा मिक्स रहेछ, फालुदा मिक्स। यो चाहिँ उयो बनाएर खाने नि त, जुसहरू जस्तो।
जुस बनाएर खानु पर्छ।
बिरयानी मसला चाहिँ पूजा दिदीले मलाई बिरयानी बनाएर खुवाउँछु भनेको चाहिँ।
साम्बार मसला, ए साम्बार मसला, साम्बार पनि खुवाउनु। ए चिकन मसला दामी दामी हुँदो रहेछ।
सबै साउथको है।
होइन मजाको यो यस्तो हेर नि, ए मजाको रहेछ कि।
ए
अनि यता पनि पाउँछ होइन र?
ल कुन लाउने अब, कुन लाउनु तेरो, कुन लाउनु?
राम्रो छ।
मैले चाहिँ अर्को हेरेर यो हेर्दै नि त ल्याइदिनु।
अनि योहरू चाहिँ किन ल्याउनु भएको? यहाँ पाउँदैन।
अनि कप केक यसो चारजनालाई एउटा एउटा लु।
ए यिनीहरू त कप नुडल्स आइहालेछ नि।
मम्मी प्रसादहरू
प्रसादहरू अहिले सबैतिर बाँड्नुपर्छ।
यो सानो नातिनीलाई
अहिले फेरि उयो गर्छ, कपडा सबै गन्दा गर्छ त्यो
ल ल ल, यो राखिदिनु न मम्मी, फ्रुटी चाहिँ नदेखाउनु नानीलाई, फ्रिजमा हालिदिनु त, नानीले अहिले खानु खोज्छ फेरि।
फ्रिजमा हालिदिउँ न यो।
मेरो नानीको यता राखिदिनु ल सामान। क्लिप खै, क्लिप त नि अघि निकालेको खै दिनुहोस् त भेनाजु, यहाँ राखिदिउँ
ऊ यहाँ छ।
नानी
मेरो छोरीको सामान।
नानीको त्यो टोपी पनि दिनु न मलाई।
त्यहीँ राख। ए नानी म राख्छु नि, उहीँ मलाई कस्तो
घाममा हिँड्दाखेरि लाउँदा हुन्छ त अन्त।
त्यही भएर त
त्यो त मेरो त जसले पनि आएन।
यहाँ राखिराख्नु न हौ, अहिले हेर्नु।
ठिक्क भयो नि त टी सर्ट अनि ए गरममा।
दामी छ।
दामी
गरममा कहाँ घरमा उयो यहाँ बसेको चाहिँ घरमा लाउनु, यो उयो गर्छ हाफ प्यान्टमा लाउनु भनेर।
राम्रो देखेँ त।
ला यसले त पाएको पाइसक्यो।
के हो
के भयो त रेडी?
बल्ल लाग्दैन उयो गर्नु
मम्मी, राखिदिनु नि त यसलाई, यो एउटा दिनु त, यो राखिदिनुहोस् त।
के ल
यसको माथिको क्याप खोइ
ऊ यहाँ भएको छ।
त्यो निकाली कपडा।
ए यहाँ रहेछ।
मम्मी लगाइदिनु त। यो कता कता हिँड्दाखेरि है नानीलाई यसो जुस हाल्नु।
पिनहरू चाहिँ उयो मजाले आएको अहिले नानीले यताउति गर्छ पिन उसमा हालिहाल्यो।
यता उता कुनामा राख्नु त सबै।
ए ल यहाँ छ तिमीलाई खाने। ल
यो न्युज पेपर हौ पढ्छौ?
त्यो चाहिँ फिटिङ भएछ, ठिक्क भएछ।
दामी दामी। ड्याडी खुसी हुनुभएको छ है, धेरै सामान।
मलाई खै माया पनि गर्नु भयो त अनि नि मैले ल्याइदिएको भए
ए एकदम
दिदी खाऊँ न अहिले पानीमा भनेको।
म गरिदिन्छु नि एकछिन।
होइन गर्दै गर्दै त्यो नानी
प्रसाद हो यो के हो?
कैँची त्यहाँ माथि
कपुर हो कपुर।
ए यो चाहिँ मन्दिरबाट ल्याउनु भएको।
खै कपुर
यहाँ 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 यहाँ। अँ हो त्यो हो सोफी। ल त यो हामीलाई हाम्रो डेडीलाई दिए त उयो पूजा कोठामा राख्नुहुन्छ।
प्रसादहरू चाहिँ खै अनि?
उयो छ भनेर ननिकालेर। यो त तेरो पो होला त।
यसो खालको
दिएको होला नि मेरो पतिदेवले खानुहुन्छ भनेर ल्याएको।
मन्दिरमा दिएको यो चाहिँ,
मैले एउटा खाइनँ, मैले डेडीसित खान्छु म भनेर ल्याएको।
आमामामा, यस्तो माया।
यो चाहिँ उहाँ मन्दिरबाट एउटा
म चाहिँ त्यस्तो गर्छु। ए आउनुहोस् त।
खै हेरौँ हेरौँ कस्तो छ भित्र प्रसाद। यो चाहिँ उहाँकै हो।
मन्दिरमा त्यो कीर्तन सकेर दिएको,
उहाँ दिएको, म मन्दिरमा दिएको पनि मैले मेरो बुढासित म खान्छु भनेर मैले एउटा नछुई ल्याएको छु।
कीर्तन सकेर दिँदो रहेछ नि।
अनि उहाँ त प्रसाद पनि यस्तो हुँदो रहेछ त है। यो त के पो भन्छ मम्मी?
सबैलाई बाँडिदिइहाल्नु।
खानुहोस् न फेरि।
अब
फेरि अर्को लाउनु
अर्को लगाइदियो अरे यसलाई, फेरि लगाइदिइहाल्छ।
अब यो त फिन्छु अरे प्रिया त्यहाँ
ओ बाबा जाऊ त, लगाइदियो, खोलिदियो त पनि यसलाई।
पछि तर सबै कुरा गरेको छ। नानीलाई पनि मुखमा पारिदियो। यो खाने, यो सानो नानीलाई दे. ए सोना, ए नानी तँ यो माला लाउँछस् एउटा?
पुग्नु नपाए पनि प्रसाद चाहिँ पाएँ।
ब्रिक्स हुँदो रहेछ कि विस पुरा गर्ने, त्यसको त्यहाँनिर बिक्री गर्दैछ त्यहाँ
एउटा खोल दुई। प्रिया, यो चाहिँ बाबाको त्यो उयसको चरणको, यो चाहिँ राख ल।
विभूत
यो चाहिँ प्योर हो नि, यो चाहिँ लास्तिमालको 2 4 साई बाबा कुन त जहाँ बाबाले अल्प वृक्ष छ नि, जहाँ बाबाले उयो गर्नुभएको
प्योर त्यो उसबाट दिएको।
कल्पवृक्ष
अल्प वृक्ष कस्तो राम्रो सुहायो।
यसो भइसक्दो लगाइराख्छु। भेनाजुले चाहिँ यहाँ ब्रेकफास्ट रेडी गरिसक्नु भयो हामीलाई, सबैलाई कप नुडल्स रेडी गरिदिनु भएछ।
Cup noodles.
हाम्रो भेनाजु चाहिँ यति टाढो ट्राभल गरेर आएर पनि यस्तो एक्टिभ हुनुहुन्छ है। ल
This is my breakfast. यो चाहिँ वाइ वाइ।
ए हुन्छ, खानु खानु। आजको ब्रेकफास्ट चाहिँ यस्तै भयो है हाम्रो।
खै त मम्मी चाहिँ?
मम्मी उता सामान मिलाउनु हुँदैछ। तर हजुर त 11 बजी आउँछु भन्नुहुँदै थियो नि त, कति छिटो आउनुभयो त नि।
ठिक्कै यहाँ रङ्गापानीमा मैले याद भयो नि त त्यहाँदेखि कि।
नभए चाहिँ कहाँ उत्रिन्छु भन्नु, एनजिपी जान्छु भन्नुहुँदै थियो।
न त एनजिपी नि। एनजिपीको आएको चाहिँ 11 बजी आइपुग्यो।
अँ त्यहाँ चाहिँ अब रोक्दै जान्थ्यो नि त नि। झन्डै सामानहरू निकाल्नु भ्याउनु भयो, रङ्गापानीमा धेरै बेर रोकेन होला।
धुन रोकेर त।
डेडले के खानुभयो?
बेला मैले अघि चिया चुरा भुजिया सबै दिएँ।
सबै कस्तो फ्याँक्दै छोपाउनु नानी अब यो
के फ्याँकिदियो त यसको खाना तिमी?
नानी।
किनेको
वा कति दामी है।
दही यही हाल्नु
त्यो पनि दही हो त नि, त्यो दही हो। ए
कति परेको छ यो?
150।
अनि हेर कस्तो सस्तो, मैले त अस्ति कभर हेर्दा 500 रुपियाँ भनेको एउटा, त्यो पनि सिम्पल न सिम्पल।
ड्याडी
नानी। नानी।
ठुलै भएछ हौ, यसको ठ्याक्कै गिरेर नि आँखामा कस्तो लागेछ।
यमी।
प्रिया यो चाहिँ मेरो तर्फबाटै हजुरलाई फेभरेट बिस्कुट हजुरको।
आमामामामा, कान्छी बहिनीले पनि ल्याइदिनु भएछ है, thank you. त्यो चाहिँ मेरो फेभरेट। यहाँ हेर्नु न, यो मेन्टल ल्याइदिएको अरे, त्यो मेरो फेभरेट अरे। केलकेटाबाट ल्याउनु भएको।
टप्पा देखाइदिनु। केसी दास।
घरको पनि त्यहाँ हाल्छ त्यो चाहिँ हो।
मिठो छ।
गिर्छ गिर्छ।
सो तपाईँहरूले भिडियोहरू त हेरिहाल्नु भयो होला, कस्तो के लाग्यो जनाउनु होला है। अनि यहाँ मैले धेरै धेरै गिफ्ट्सहरू चाहिँ पाएँ, अब धेरै सामानहरू ल्याइदिनु भएको थियो, स्पेसली नानीलाई धेरै राम्रो ड्रेसहरू पनि ल्याइदिनु भएको थियो, तपाईँहरूले हेर्नुभयो होला। सो आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् अनि सपोर्ट चाहिँ देखाइदिनुहोस्, त्यसको लागि like, comment, share and subscribe चाहिँ गरिदिनु होला है। So bye bye everyone, see in my next vlog, till then bye bye, take care.